दर्शकवृन्द नमस्कार, म मदन कुमार जोशी, तपाई हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरुवात गरौँ। कोभिड-19 को विषम परिस्थितिले हाल रक्तसञ्चार सेवाहरुमा भइरहेको रगत अभावलाई ध्यानमा राखी रक्तदान जिवनदान, जिवनदान महादान, दानमा दान महादान, रक्तदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै लायन्स क्लव अफ काठमाडौँ ब्लड सर्कलको आह्वानमा हेल्लो ब्रदर्श र हाकु पटासीको आयोजना तथा कान्तिपुर ब्लड बैकको प्राविधिक टिमको सहयोगमा आज मिति 2078 साल भदौ 26 गते ऋषिपञ्चमीका दिन सानेपाको राजतीर्थमा शनिबारको दिन भौतिक दूरी कायम गर्दै रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रममा दुर्लभ बी नेगेटिभ रगत संकलन भएको छ। सो कार्यक्रममा सानेपा वडा नम्बर 2 का वडा अध्यक्ष Rajendra Kumar Maharjan, Lions Club of Kathmandu Blood सर्कलका charter president Anil Ratna Tuladhar, inspector Krishna Khadka, भिडिजी लायन महेन्द्र पौडेल, हेल्लो ब्रदर्सका अध्यक्ष सिद्धि डंगोल लगायतले रक्तदातालाई सम्मान पत्र हस्तान्तरण गर्नुका साथै स्वयंसेवक, पत्रकार, रक्तदाता तथा अतिथिहरूलाई मायाको चिनोबाट सम्मान गरेका थिए। सो कार्यक्रममा लायन्स क्लव अफ काठमाडौँ ब्लड सर्कलका charter president Anil Ratna Tuladhar, vice president Bhushan Bajracharya, secretary Robinson Kansakar, treasurer Sanukaji Maharjan, service chairperson Laxmi Rai, district को chief adviser Suman Bhatt Khatri, भिडिजी lion Mahendra Paudel, भिडिजी lion Shri Ratna Bajracharya, department chief Amit Thapa, zone chairperson Bhavana Bhatt, सल्लाहकार लक्ष्मण जोशी, अफिसियल रिपोर्टर मदन कुमार जोशी, सानेपा वडा नम्बर 2 का वडा अध्यक्ष राजेश कुमार महर्जन, हेल्लो ब्रदर्सका अध्यक्ष सिद्धि डंगोल, पिपुल्स डेन्टल अस्पतालका professional doctor Amita Pradhan, doctor Susmita Chhetri, प्रहरीहरू, हाकु पटासीका स्वयंसेवकहरू अनिता डंगोल, सुनिता श्रेष्ठ, मैया महर्जन, मिना डंगोल, सयु श्रेष्ठ लगायत समाजसेवी व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमाझ आइपुग्नेछ।
राजेश कुमार महर्जनज्यूलाई यहाँ सम्मान गरिदिनु हो।
त्यसपछि अब हाम्रो यस लायन्स क्लब लायन्स इन्टरनेसनल सेउटुखा B1 का फर्स्ट भिडिजी महेन्द्र पौडेल सर। त्यसपछि अब हाम्रो लायन्स इन्टरनेसनल सेउटुखा B1 का सेकेन्ड भिडिजी हाम्रो मनिष सरलाई पनि खादा लगाइदिनु होला। लायन्स इन्टरनेसनलका डिस्ट्रिक्टको चिफ एडभाइजर हाम्रो सुमन सरलाई, एडभाइजर सर। हाम्रो जोन चेयरपर्सन म्याडम, हाम्रो जोन चेयरपर्सन म्याडम भावना भट्ट म्याडम प्लिज।
आज हाम्रो जुन प्रोग्राम भएको छ, आज हाम्रो लायन्स क्लब ब्लड सर्कलको दुईटा प्रोग्राम छ। एउटा आज यहाँ सानेपामा छ, अर्को हाम्रो इचुङ्गो नारायण अहिले ब्लड डोनेसन प्रोग्राम चलिरहेको छ। अब हामी पनि अब ब्लड सर्कल, अब हामी जुन अहिले नेपालमा काठमाडौँमा रगतको अभाव, चरम अभावलाई हामीले यो परिपूर्ति गर्न हामी सानो साथीहरूको सहयोगले हामी जुन अहिले क्याम्पिङ चलाएर जुन अभाव रगतलाई हामी परिपूर्ति गर्न म लगायत मेरा साथीहरू, मेरा भाइस प्रेसिडेन्ट हाम्रा भूषण बज्राचार्य, अनि त्यसपछि हाम्रा सेक्रेटरी हाम्रा रबिन्सन कंसाकार, त्यसपछि हाम्रा अहिले हाम्रा
त्यसै गरी अध्यक्ष राजकुमार महर्जनज्यूलाई सम्मान गरिदिनु।
आउनुहोस्
त्यसै गरी सुनिता श्रेष्ठ, डम्बर श्रेष्ठ।
ब्रदर्सका सभापति पनि सिद्धि डंगोल र लायन्स क्लबका सम्पूर्ण पदाधिकारीहरू र उपस्थित मिसा पुजा समूहका सबै एन्टी बहिनीहरू र उपस्थित सम्पूर्ण दाजुभाइहरूमा न्यानो नमस्कार। र पक्कै यो अहिले कोभिडको सङ्क्रमणको रूपमा बढ्दै गरेकोमा अहिले रक्त सञ्चारमा रगतको अभाव धेरै छ। यसमध्ये पनि अहिले रगत दिनको लागि पनि सबैले दिन्छु भन्न पनि पाइँदैन र विविध कारण छ। औषधि जन्य औषधि प्रयोगकर्ताले दिन नपाउने, त्यसमाथि सुगर प्रेसर त्यत्तिकै बढ्दैछ र सँगै भ्याक्सिन लगाएकोले पनि 14 दिनसम्म लाउन नपाउने छ। त्यो हुनाले रक्त सञ्चारमा अहिले रगतको धेरै अभाव छ। तैपनि हामीले दिएको रगतले कसैको जीवनदान हुन्छ भने त्यो नै एउटा महत्त्वपूर्ण राम्रो हो। त्यो हुनाले मैले हरेकमा भन्छु, धेरै रक्तदान कार्यक्रम गर्दै गर्दाखेरि हामीले सचेतना अप्नाउनुपर्छ र हरेक रगत सुरुवात जो हाम्रो 20देखि 50 उमेरको जस्तो रक्त चाहिँ सङ्कलन गर्न सकिन्छ। अहिलेको हेर्दाखेरि त्योभन्दा माथि चाहिँ अलिकता अब यो रोगी धेरै बढ्या भएर चाहिँ यो सँगै रक्तदान गर्दै गर्दाखेरि हामीले अवेरनेस पनि गर्नुपर्छ। हामीले 3-3 महिनामा, प्रत्येक 3-3 महिनामा दियो भने हाम्रो स्वास्थ्यलाई चाहिँ स्वास्थ्य राम्रो हुने र सँगै यो दिँदाखेरि यसको फाइदाहरू र दिइसकेपछि थाहा हुन्छ कतिपय कुराहरू। र हामी पातलो दुब्लो भन्ने भएन, पातलोमा हामी मोटो घाटो भन्दा पनि पातलोमा झन् रक्त बढी हुन्छ। त्यो सँगै मैले एउटा अनुरोध चाहिँ के गरेँ भन्दाखेरि सबै आयोजक टिमहरूमा चाहिँ हरेकमा जे भयो भने यो जति रक्त यहाँ जुन सङ्कलन गर्छ उहाँहरूको डाटा चाहिँ स्पष्ट रूपमा चाहिँ राख्नु र सँगै अझ पनि सकभर भयो भने जस्तो मिचोपुचो समूह छ हाम्रो वरिपरिको दाजुभाइहरूको चाहिँ र त्योसँग लायन्स क्लबसँग यहाँहरू सामाजिक क्षेत्रमा हिँडिरहनु भएको छ र हरेक केही सहयोगहरू र केही चेन्ज ल्याउँ भन्ने पनि भएको छ र त्यो हुनाले त्यो पनि एउटा सहयोग गर्न सक्ला। प्रत्येक घरको एउटा ब्लड ग्रुपिजम छुट्याउने र त्यसको सङ्कलन गरेर एउटा लिस्ट राख्ने, आवश्यक पऱ्यो भने टोलको हामी दाजुभाइ दिदीबहिनीहरूले टोलमै कसैलाई पऱ्यो रक्त दिन सक्ने भयो भने कम्तीमा हाम्रो समयमा उपचार पाउने आशा चाहिँ मैले राखेको छु। किन भन्दाखेरि हामी एउटा रगत अहिले आवश्यक पऱ्यो भने हामी उपत्यकामा घुम्दाखेरि पनि पाउँदैन र यो रगत चाहिँ फेरि कुन बेला पर्छ भनेर थाहा छैन। त्यही भएर हामी सिधै कहाँ जान्छ, ब्लड ब्याङ्क जान्छ, त्यहाँ रगत हुँदैन, त्यसपछि हामी कहाँ ठाउँ ठाउँ जान्छ, त्यो पनि छैन। त्यो हुनाले यसलाई सहज रूपमा ल्याउनको लागि चाहिँ अबको भूमिका खेल्ने भनेको हामी दाजुभाइ साथीभाइ नै हो। र सबैको ग्रुप थाहा भयो भने कसैलाई पर्दाखेरि फोन गरेर पनि तुरुन्तै एसेस हुने हिसाबले अहिलेको चाहिँ एकदम अपरिहार्य कार्य यो छ। त्यो भएर मैले आयोजकलाई पनि यो चाहिँ अनुरोध गरेँ। र हामीसँग रहेको अर्को जस्तो रक्त जुन जागरुक पनि छ, उहाँ संस्थाले पनि अब कसैलाई आवश्यक पऱ्यो भने साथीभाइलाई कन्ट्याक्ट गरेर त्यो उपलब्ध गराइरहेछ। र त्यही हामी सबैजना मिलेरै हो सकभर उपचार पद्धतिमा आवश्यक पर्ने रगतै हो। त्यो हुनाले त्यसलाई सहज गर्नलाई चाहिँ मैले अनुरोध गर्दै यहाँले यत्रो कार्यक्रम गर्नुभएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगै हामीले गर्नुपर्ने कामहरू हरित विकासदेखि लिएर यो सामाजिक कामहरूमा हामीहरू निरन्तर रूपमा रहिरहेको छ। र यसलाई धेरै रूपमा भन्छु मैले, राजनीतिभन्दा माथि उठेरै गर्नुपर्छ होइन। राजनीति उतार चढाव आफ्नो ठाउँमा हो, तर हाम्रो ठाउँ हामीले नबनाए अरूले पनि आउँदैन। त्यही भएर मैले यति भन्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
त्यसपछि अब यस लायन्स इन्टरनेसनल 25 V1 का फर्स्ट भिडिजी महेन्द्र सरलाई चाहिँ म सानो केही बोलिदिनु अनुरोध गर्छु।
म एउटा अध्यक्षज्यूलाई एउटा सानो
लायन्स क्लब काठमाडौँ ब्लड सर्कलका संस्थापक अध्यक्ष लायन अनिल रत्न तुलाधरज्यू, यस वडाका 2 नम्बर वडाका वडा अध्यक्षज्यू, मेरो अनन्य मित्र second vice district governor lion Manish Ratna बज्राचार्यज्यू, district coaching adviser lion Suman भट्टज्यू, department chief lion Puneet थापाज्यू, zone chairperson lion Bhavana भट्टज्यू, भुल्नै नहुने हेलो ब्रदर्सका अध्यक्षज्यू, निशा
हाकु पटासी।
हाकु पटासीका आमा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त लायन्स मार्फत, लायन्स क्लब काठमाडौँ ब्लड सर्कल मार्फत जोडिएर आज हेलो ब्रदरले हामीलाई यो सम्मान गर्यो। सर्वप्रथम त म हेलो ब्रदर र यी महिलाहरू म्याडमहरूलाई म नतमस्तक चाहन्छु। दिनुभयो। जहाँसम्म लाग्छ अघि अध्यक्ष वडा अध्यक्षज्यूले नै धेरै कुरा भनिसक्नु भएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय भनेको अहिले वर्ल्डमा 14 लाखभन्दा बढी मेम्बर छौँ हामी। 212 राष्ट्रहरूमा यो फैलिएको छ। यसको मेन उद्देश्य नै सेवा गर्ने, अरू केही उद्देश्य छैन। मेन उद्देश्य नै यसको सेवा गर्ने, कसरी गर्न सकिन्छ भन्ने कुरो यसको उद्देश्य हो। र नेपालमा विश्वमा 104 वर्ष रनिङ भएको छ भने नेपालमा 51 वर्षमा यो अहिले रनिङ भइरहेको छ। यो मैले लायन्स क्लबको बारेमा जानकारी गराउन चाहेँ। यसको अतिरिक्त म धेरै लामो भाषण गर्न चाहन्न। विशेष गरी लायन्स क्लब काठमाडौँ ब्लड सर्कल जुन दिनदेखि लायन्स क्लब काठमाडौँ ब्लड सर्कलको स्थापना भएको थियो गत वर्ष अनिल रत्न तुलाधर संस्थापक अध्यक्षको रूपमा अहिले जुन रमेश सबै हुनुहुन्छ, उहाँले यति राम्रो छाप पार्नु भएको छ। जुन एउटा यो चिज म किन भन्न चाहन्छु भने अरू कुनै चिज पैसा भएर किन्न पाइन्छ, उद्योग छन्, कल कारखाना छन्, उद्योग पनि छैन, कल कारखाना छैन, जतिसुकै पैसा दिन्छु भने किन्नै नपाउने। फेरि मान्छेलाई बचाउने भनेको एउटा त्यस्तो चिज छ, त्यो कुनै उपाय नै छैन अरू। त्यो चिज भनेको ब्लड हो। त्यस्तो काममा एकदमै यति धेरै कार्य गर्नुभएको छ। मेरै मार्फत यहाँ मनिष सर हुनुहुन्छ, अमित सर हुनुहुन्छ, सायदै होला अनिल सर। अब मैले ब्लड सर्कलको एकजना लिएँ है, क्लबले सबैलाई है, उहाँ मार्फत मैले पनि कमसे 30-35 जना व्यक्तिहरूको जीवन बचेको छ। आज यस अर्थमा म धेरै धेरै बधाई दिन चाहन्छु। मनिष सरको 50-60 जना अझ मार्फत बढी होला। हिजो मात्रै एकजना आपत पऱ्यो भने म्याग्दीको एकदमै ब्लडै कहीँ खोज्न पाएन, उसको इन्सुरेन्स चिजको अवस्थामा थियो। मैले तुरुन्त अनिल सरलाई फोन गरेँ, फोन गरेर ल हुन्छ सर भनेर यति खुसीलाई पाइँदैन भन्ने डर लागेको थियो। अनि एकजना हिजो मात्रै एकजना उहाँले जीवन बचाउनु भएको छ। भनिसकेपछि यस्तो त्यो पुण्य कार्य हो। ब्लड सर्कल यति धेरै कार्य गर्नुभएको छ, जहाँसम्म लाग्छ आज दुईवटा प्रोग्राम समाजसेवा भनेको यही हो। म आफै भन्छु, मैले पनि एकचोटि दिएँ, दुईचोटि म आफै पेटमा दिन सकिनँ। म आफैलाई कस्तो कस्तो फिल भएको छ, जुन उत्कृष्ट कार्य गर्नुभएको छ, म अनिल सरलाई एकदमै बधाई दिन चाहन्छु। अघि वडा अध्यक्षज्यूले भनिरहनु भएको छ, यो क्षेत्रमा पहिला पनि धेरै कलेक्सन भएको छ, चाहन्छु। अघि अध्यक्षज्यूले भन्नुभएको थियो, यति दिनरात खटेर तपाईँ सरहरू म्याडमहरू यति लाउनु भएको छ, म तपाईँलाई एकदमै अन्तर्हृदयदेखि एकदमै नतमस्तक छु। जुन मानवीय सेवा किन्न पनि नपाउने जुन सेवा त्यो कोही काममा पाएको त छैन नि। अहिले तपाईँले आत्मीयतालाई हामीले सम्मान गर्नुभयो, दाजुभाइ पनि होइन, दिदी कोही नाता पर्ने होइन नि त। जुन आज यो लाइन्स मार्फत यो यो हाम्रो हेलो ब्रदर मार्फत यो हाम्रो के अरे हाकु पटासी यो सम्मान पायो। अघि पछि पनि हामीले चिन्जान भयो भने जुन सहयोग निरन्तरता रहनेछ, जुन अहिले सहयोग गर्नुभएको छ आगामी दिनमा पनि त्यो सहयोग गरिराख्नुहोस्। विशेष गरी वडा अध्यक्ष भएको नाताले के फाइनेन्सियल पनि के व्यक्तिले होइन, व्यक्तिको पर्पज होइन, सरले आफै बुझ्नु भएको छ, भन्न मात्रै कोअर्डिनेसन गर्नु पऱ्यो। समाजसेवा यति धेरै यति राम्रो हिसाबले भन्नुभएको छ, उहाँ सरसँग अलिक बढी कोअर्डिनेट गरेर त्यसमा पनि कहीँ आर्थिक पाटो पर्छ भने वडालाई नै समायोजन गरेर आगामी दिनमा कार्य गर्नको लागि म अनुरोध गर्दै, जुन सौहार्दता देखाउनु भयो, जुन माया देखाउनु भयो, जुन सद्भाव देखाउनु भयो, एकदमै म आफैलाई ऋणी भएको महसुस गर्दै यहाँ बोलाउनु भयो, बोल्ने अवसर दिनु, सम्मान गर्नु।
प्रभु चौधरी, प्रभु।
ल, आजदेखि उहाँ पनि लाइन Welcome छ है।
लाइन भयो।
लाइनमा दिने भने आवाज नै
अनि त्यसपछि छ नि, रवि, लक्ष्मण सर, लक्ष्मण टिप्नु होला।
धन्यवाद।
सिटी, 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 सिटी।
यसका अध्यक्ष सिद्धि डंगोलजीलाई म अगाडि उपस्थित गराउन चाहन्छु।
ए, होइन,
अझ यहाँको रगतै हामी भरतपुर पठाउने छ सर।
हो त, अनि
रगतै छैन। भरतपुर 4 दिन अहिले।
मेहनत गर्नु मलाई।
लक्ष्मण दाइ। लक्ष्मण दाइ।
ए, बिना।
आयोजनामा दाँत रोग सम्बन्धी पनि परीक्षण भइरहेको हुनाले दन्त रोगी साथीहरूले दाँत सम्बन्धी रोगहरू जचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवी रक्तदाता साथीहरूलाई एउटा सूचना, आजको कार्यक्रममा पिपुल्स डेन्टल कलेज प्रेरणा कुञ्जद्वारा आयोजित दन्त रोग सम्बन्धी रोग परीक्षण पनि हुने भएकोले दाँत सम्बन्धी रोगहरू जचाई पुण्य कमाउनुहोला। पुण्य कमाऊ, रक्तदान गरौँ, मानवीय कार्यमा सहभागी बनौँ। आउनुहोस्, आजको कार्यक्रममा हामीलाई विभिन्न अस्पतालबाट छटपटाइरहेका, रगत नपाएर छटपटाइरहेका बिरामीहरूले मोबाइल आइरहेको छ, भर्खर हामीलाई मोबाइल आइरहेको छ। भरतपुर अस्पताल क्यान्सरका बिरामी अपरेसनको लागि एबी पोजिटिभ 4 पिन्ट रगतको लागि यो मान्छे अहिले आइराख्नु भएको छ। उहाँलाई हामीले यो प्रत्यक्ष रक्तदान गर्नेछौँ। यहाँले दिनुभएको एबी पोजिटिभ रगत अहिले यहीँबाट हामी जाँचेर प्रत्यक्ष रक्तदान गर्छौँ। जो मानिस हुनुहुन्छ बाहिर भरतपुरको, र त्यस्तै अरू ए पोजिटिभ रगत पनि हामीलाई प्रसुति गृहबाट माग आइरहेको छ। प्रसुति गृहको लागि पनि यो बिरामी आउनुभएछ, उहाँको कागज हेरेर हामी प्रत्यक्ष रक्तदान गर्नेछौँ, ए पोजिटिभ ग्रुप। यस्तै हाम्रो धेरै रगत नपाएर छटपटाइरहेका बिरामीहरूको परिवारजनबाट मोबाइलहरू आइरहेको छ। यहाँहरूले दिनुभएको रगत हामी प्रत्यक्ष रक्तदान गरेको छौँ। आजको पुण्य कार्यमा रक्तदान गरौँ, पुण्य कमाऔँ, रक्तदान गरौँ, मानवीय कार्यमा सहभागी बनौँ। रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भन्नको लागि हेलो ब्रदर्सको संयुक्त आयोजनामा यहाँ विशेष रक्तदान कार्यक्रम भइरहेको छ। रक्तदान कार्यक्रममा सहभागी भइदिनुहोला। रक्तदान जिवनदान, जिवनदान महादान, दानमा दान महादान रक्तदान।
आउनुस्, झासँ, झासँ, झासँ। हि दानय् ब्वति कयाः हि दान यानाः पुण्य कमय् यानादिसँ। झासँ, हि दान यानाः पुण्य कमय् यानादिसँ। छिकपिन्सं बियादीगु हि छगू पिन्तं स्वम्ह मनूया ज्यान बचय् जुइ, उकिं हि दान यानाः पुण्य कमय् यानादिसँ। आउनुस्, रक्तदान गरौँ। यहाँले दिनुभएको एक पिन्ट रगतले तीनजना मानिसको ज्यान बच्नेछ। रक्तदान गरौँ, पुण्य कमाऔँ। आउनुस्, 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 रक्तदान गरौँ, पुण्य कमाऔँ।
यहाँ पनि म साइन गर्ने हो, उपस्थित गराउने। यहाँ।
दुईटै दाँत किराले खाएछ नि त। अब एउटा त भराइहाल्न पर्ने जस्तो छ। अब यो तलको चाहिँ होइन, तल हेर्नु त एकचोटि, तल हेर्नु। यो देख्नुभयो यहाँ, यो र अनि यता साइडमा दुईटा चाहिँ किराले खाछ। अब यो दुईटा चाहिँ जति सक्यो छिटो भराएको चाहिँ राम्रो हुन्छ, किनभने अब पछि खाएको चाहिँ छैन। त्यही अब त्यो धुवाको कालो कालो दागहरू चाहिँ छ कि दाँतमा, अब दाँतमा मजाले सेतो हुन्छ नि त। हजुरको चाहिँ त्यो धुवाको वाला चाहिँ त्यो बियर हुन्छ नि, त्यसले गर्दाखेरि दाँतहरू कालो कालो छ होइन। त्यसलाई चाहिँ दाँत सफा गर्न मिल्छ। दाँत सफा गरेर अनि त्यो हामीले त्यो कालो कालो त्यो दागहरू हुन्छ नि, स्टेनहरू, त्यो सबै निकाल्न मिल्छ। त्यसको लागि चाहिँ स्केलिङ गर्नुपर्छ। मैले हजुरलाई कार्डमा स्केलिङ गर्नुपर्छ भनेर भनिदिन्छु होइन। अनि हजुर अब यो हाम्रो चाहिँ यो नयाँ बजारमा छ कि पिपल्स डेन्टल भन्ने छ है, त्यहाँ आएर गराउनु भयो भने चाहिँ अनि हजुरलाई यो कार्डको पैसा पनि तिर्न पर्दैन, क्याम्पको भनिसकेपछि अलिकति डिस्काउन्ट नै हुन्छ है। पछाडिको भागबाट सुरु गर्ने के, पछाडिको भागबाट सुरु गरेर तिनटा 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 दाँत लिएर ब्रस गर्ने होइन। ब्रस गर्दाखेरि आधा पार्ट ब्रस चाहिँ गिजामा होस्, आधा चाहिँ दाँतमा होस् कि, अनि 10 टाइमसम्म अगाडि पछाडि गर्दै तल स्वाइप गर्ने कि। यस्तो भयो भने बिचबिचमा अड्केको फोहोर पनि तल झर्ने भयो होइन। अब यसै गरी यो तिनटा दाँत सकेपछि फेरि तिनटा दाँतलाई अगाडि पछाडि 10 टाइम्स गरेर तल स्वाइप गरिदिने। अब अगाडि पनि आधा पार्ट गिजामा, आधा दाँतमा होस्, अनि तल स्वाइप गर्ने। त्यस्तै गरी यता पनि ब्रस गर्ने, तल स्वाइप गर्ने। तलको गर्दाखेरि चाहिँ हामीले तल तिनटा दाँतलाई यसरी अगाडि पछाडि गर्दै माथि स्वाइप गर्ने के। त्यो भयो भने तलतिर गिजामा अड्केको फोहोरहरू पनि सबै माथि आउँछ होइन, निस्किन्छ। अनि यो तरिकाले अब बाहिरी भागमा सबै सकिसकेपछि भित्री भागमा पनि ब्रस गर्न बिर्सिन भएन होइन। भित्री भागमा पनि ब्रसको यो भागले मजाले यो तरिकाले ब्रस गर्ने है। अनि यो भागमा पनि मजाले ब्रस गर्ने। यसरी ब्रस दिनमा दुई पटकसम्म ब्रस गर्नुभयो भने दाँत सफा रहन्छ अनि यो अड्केको फोहोरहरू पनि सबै निस्किन्छ है। अनि ब्रस गरिसकेपछि यो हाम्रो टङ क्लिनिङ पनि बिर्सिन भएन कि, यो जिब्रो पनि मजाले सफा गर्नुपर्छ बिहान साँझ ब्रस गरिसकेपछि है। अनि दिनमा अब 2 मिनट ब्रस गर्ने चाहिँ कसैले अब लामो समयसम्म गर्नुहुन्छ, कसैले छोटो गर्नुहुन्छ, तर एक्ज्याक्ट टाइम भनेको 2 मिनट गर्नुपर्ने हुन्छ कि ब्रस गर्दाखेरि। बिहान 2 मिनट, साँझ पनि 2 मिनट खाना खाइसकेपछि ब्रस गर्ने है। टुथपेस्ट चाहिँ कुन युज गरिराख्नु भएको छ नि अहिले? कोलगेट? धुलो त होइन? पेस्टै हो है। हुन्छ, म यो दाँत हेरिदिन्छु है। शरीरमा चाहिँ अरू केही समस्याहरू छ र हजुरलाई?
मेरो थाइरोइड छ, औषधि।
ए, थाइरोइड अब
अब घटेको।
एउटा दाँतमा चाहिँ अलिअलि किरा लाग्न सुरु गरेको रहेछ। अरू चाहिँ दाँत अलिकति फोहोर रहेछ। यो हजुरले भित्री भागमा हेर्नुभयो भने ऐनामा हैन, यस्तो ढिक्का ढिक्का बनेर त्यो दाँतको वरिपरि बसेछ कि, त्यो भनेको अब भित्री भागमा अलिकति फोहोर भएर हो हैन। पर्छ एकचोटि स्केलिङ भनेर भन्छौँ हामीले। स्केलिङ भनेको त्यो एउटा मेसिन हुन्छ, त्यसले चाहिँ ट्याक्क त्यो जम्मा भएको ढिक्का ढिक्का जस्तो फोहोर हुन्छ नि, त्यो सबै निकालिन्छ हैन। अनि एउटा यता साइड तलको बुद्धि बङ्गारा चाहिँ लास्टको हुन्छ नि, त्यो दाँत चाहिँ किराले खान सुरु गरिसकेछ कि माथि अलिकति कालो देखिसक्यो।
यही भाद्र 26 गते ऋषिपञ्चमीका दिन आयोजना हुन गइरहेको रक्तदान कार्यक्रममा सहभागी भई पुण्यदान गर्नुहोस्। सँगै मिलेर काम गरौँ, रक्तदान गरौँ, पुण्य कमाऔँ। यही भाद्र 26 गते शनिबार ऋषिपञ्चमीका दिन आयोजना हुन गइरहेको रक्तदान कार्यक्रममा
त्यसपछि केही खाने बित्तिकै मुख कुल्ला गरिहाल्ने। ब्रस गर्न सिक्यौ है, ब्रस कसरी गर्ने बच्चा बच्चीले भनेर ल देखाइदेऊ त कसरी गर्ने रे ब्रस। अघि मैले सिकाएको। ल गरेर देखाइदेऊ त। 1, 2, 3, 4, 5। अनि 1, 2, 3, 4, 5। हो, त्यही तरिकाले सबैतिर ब्रस गर्ने है।
तल माथि।
बच्चा बच्चीको चाहिँ गोलो हुन्छ क्या, हाम्रो चाहिँ गोलो गोलो गर है।
रक्तदान कार्यक्रममा सहभागी भई पुण्यदान गरौँ। स्थान राजतीर्थ परिसर, सानेपा, ललितपुर। आयोजक हेल्लो ब्रदर्स। सूचना, सूचना, सूचना। कोभिडले थलिएको हाम्रो समाजका लागि आउनुहोस्, सँगै मिलेर काम गरौँ, रक्तदान गरौँ, पुण्य कमाऔँ। यही भाद्र 26 गते शनिबार ऋषिपञ्चमीका दिन आयोजना हुन गई। सूचना, सूचना, सूचना। कोभिडले थलिएको हाम्रो समाजका लागि आउनुहोस्, सँगै मिलेर।
जस्तै अब लायन्स क्लबका सबै चेयरपर्सन
लक्ष्मी
त्यसपछि हाम्रो
हजुरको चाहिँ नि लायन्स क्लब भन्ने एउटा छुट्टै छ नि, लायन्स क्लब काठमाडौँ।
यस्तो हाम्रो काठमाडौँमा तपाईँको छ नि, तपाईँको 16,000 क्लब छ। 16,000 क्लबमा चाहिँ हामी चाहिँ एउटा डिस्ट्रिक्टको 600 वटा क्लबको चाहिँ हामी लायन्स क्लब ब्लड सर्कल हाम्रो टोलीको नाम त्यो डेलो हाम्रो क्लबको नाम नै ब्लड सर्कल मतलब रगत मात्र अरेन्ज गर्ने, क्याम्प चलाउने, क्याम्प चलाएपछि अनि काठमाडौँमा जति पनि रगत छ नि अभावहरूलाई हामी परिपूर्ति गर्न यो क्याम्प चलाएको अवस्था हुन्छ।
ब्रस गर्दा कसरी गर्छौ देखाउनु त? ब्रस गर्दाखेरि कुन तरिकाले गर्छौ ब्रस? यसरी गर्छौ? मेन तिम्रो चाहिँ यो दाँतमा किराले खान लाग्छ होइन, यो दाँतमा मजाले ब्रस गर्ने। बच्चा बच्चीको लागि चाहिँ हामी गोलो गोलो गरेर ब्रस गर्नुपर्छ कि तिनवटा तलको तिनवटा माथिको दाँतलाई गोलो 5 टाइम्स गर्ने होइन। अनि फेरि यो सकेपछि यतातिरको 5 टाइम्स गोलो गरेर, फेरि पछाडिको 5 टाइम्स गोलो गरेर यसरी गर्यो भने मजाले तिम्रो गिजामा अटेको फोहोरहरू पनि निस्किन्छ होइन। अनि म यस्तोमा चाहिँ मजाले यसरी ब्रस गर्ने माथितिर भागमा है। अनि यस्तो भागमा पनि बिर्सिनु हुन्न क्या ब्रस गर्नलाई, यसरी गर्ने, यस्तो भित्री भागमा दिएर त यो तरिकाले गर्ने है। यतातिर ब्रसको यो माथिको टुप्पो हुन्छ नि, त्यसले यसरी गरिदिने है ब्रस। अनि यो तरिकाले बुझ्यौ है। अब अलिकति गोलो गोलो गराएर यसरी ब्रस गर्ने है। कतिचोटि ब्रस गर्छु भन्नुभयो अरे? कति कति बेला? बिहान खाना खाइसकेपछि?
गाउने जुल रेल। धारामा पानी आइरहेको छ, हेर त।
त्यही त।
दुटो ज्यान तैतर।
प्रसूति गृह भरतपुरमा एबी पोजिटिभ चारवटा, प्रसूति गृहको लागि ए पोजिटिभ पठाउँदैछौँ हामी।
नमस्कार, म अनिल रत्न तुलाधर, यो लायन्स क्लब अफ को म चार्टर प्रेसिडेन्ट। हाम्रो लायन्स क्लब ब्लड सर्कलको मेन आशय के, मेन हाम्रो चाहिँ जुन चाहिँ उद्देश्य के भनेदेखि हामीले अहिले काठमाडौँमा जुन रगतको अभाव छ, त्यो चरम अभावलाई हामीले चाहिँ परिपूर्ति गर्नलाई हामीले यो लायन्स क्लब काठमाडौँ ब्लड सर्कल 2020 सालमा खोलेको छौँ। यो अहिले हामीले यो लायन्स क्लब ब्लड सर्कल खोलेको 1.5 वर्ष मात्र भएको छ। 1.5 वर्ष अन्तरालमा हामीले चाहिँ हरेक ज्ञात अज्ञात जुन मानिसहरू हामीले चिनजान होस् चिनजान नहोस्, जाति भाषा भाषी जुनै पनि मानिसलाई हामीले रगतको जुन अभाव छ त्यो अभावलाई हामी चरम अभावलाई हामीले चाहिँ परिपूर्ति गर्नलाई, यो चरम अभावले परिपूर्ति गर्ने आशयले हामीले यो लायन्स क्लब ब्लड सर्कल खोलेको हौँ। अहिलेसम्म हामीले लास्ट इयर मात्र हामीले चाहिँ 3500 भन्दा बढी रगत कलेक्सन गरेर हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिएको अवस्था छ। र अहिले मात्र हामीले जुन, जुलाई, अगस्तमा गरेर मात्र हामीले 1600 भन्दा बढी कलेक्सन गरेका देखेका छौँ। गरेर हामीले जुन अहिले हामी त्यो पनि हामीले नेपाल, होल नेपाल, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी जहाँ जहाँ हुन्छ फ्लाइट गएको ठाउँसम्म पनि हामीले रगत पठाउने काम गर्छौँ। त्यस कारणले हाम्रो काम के भनेदेखि यहाँको अभावलाई हामीले परिपूर्ति गर्नलाई हामी यो क्लब खोलेका हौँ। यो क्लब खोल्नुको अर्थ, यो क्लब खोल्नलाई जुन अहिले हामीले यति रगत कलेक्सन भएर दिएको छ, यो म मात्र होइन, मेरा साथीहरू, लायन्सका साथीहरू हाम्रो क्लबमा 22 जनाभन्दा बढी मेम्बर छन्। त्यो साथीहरूको आँट, त्यो साथीहरूले मलाई धपधपा र उहाँ साथीहरूको आशले, उहाँको साथीको हौसला आँटले हामी यो अहिले हामी रगतको अभावलाई हामीले एकदम धेरै कम पूर्ति गर्न गइरहेछौँ। र काठमाडौँ मात्र हामी मात्र होइनौँ, धेरै संस्थाहरू छन् जो संस्थाहरू लायन्स क्लब जस्तै धेरै नन लायन्स संस्थाहरूले पनि रगत कलेक्सन गरेर हामी रगत कलेक्सन गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले सेवा पुर्याएको अवस्था छ। हाम्रो पनि अहिले कस्तो हुन्छ भनेदेखि हरेक हप्तामा 4वटा भन्दा बढी क्याम्पहरू चलाएको अवस्था छौँ। आज मात्र हाम्रो दुईवटा क्याम्प थियो, त्यसमध्ये एउटा क्याम्प हाम्रो यो राजतीर्थमा क्याम्प भइरहेको छ, त्यसपछि अर्को क्याम्प हाम्रो चाहिँ आज इचङ्गु नारायणमा क्याम्प चलिरहेको अवस्था छ। त्यो दुइटै क्याम्पमा आज क्याम्पमा गरेर हामीले सबै रगतहरू चाहिँ हामी कान्तिपुर ब्लड ब्याङ्कले दिएको अवस्था छ र सबै हामीले कान्तिपुर ब्लड ब्याङ्कलाई दिएर त्यो सबै रगत उहाँहरूले म्यानेज गरेर उहाँले दिनुहुन्छ। हामीले भनेको के भनेदेखि ब्लड डोनेसन प्रोग्राम चलाउनु ठुलो कुरा भएन, भोलि रगत चाहिँदाखेरि कसले उसलाई म्यानेज गर्ने त सबसे ठुलो कुरा त्यो। हाम्रो क्लबसँग आबद्ध भएर काम गर्नुहोस्। हामीले तपाईँहरूलाई, यदि तपाईँहरू संस्थाले हामीसँग आबद्ध भएर काम गर्छ भनेदेखि तपाईँहरूले रगत दिएको संस्थाभन्दा हामीले भोलि तपाईँले चाहिँदाखेरि त्यो हामी म्यानेज गर्छौँ। त्यो म्यानेज गर्नु म लगायत मेरा साथी सबै जुन हामीले यो लायन्स क्लब काठमाडौँ ब्लड सर्कलका साथीहरूले हामीले जो काम गरेको छ त्यो कामलाई हामी सराहनीय काम गर्छौँ र सबै साथीहरूलाई हामी एकदम विनम्र अनुरोध। र आज हाम्रो यहाँ भएको हेलो ब्रदर्सका अध्यक्ष हाम्रो सिद्धि डंगोल जुन हामीले सहयोग गरेर आएर हामीले यहाँ क्याम्प चलाएको छौँ, त्यो क्याम्प चलाएर रगत कलेक्सन यति पिन, 100 पिन, 150 पिन, 200 पिन, 5 पिन, 6 पिनको अर्थ भएन। ठुलो कुरा के भनेदेखि यो ब्लड डोनेसन क्याम्प चलाउनु नै थोरै गाह्रो हो। 10 पिस होस्, 20 पिस होस्, त्यो चलाएर हामीले सेवा गर्न पाएको हामी त्यसमा हामी सन्तुष्ट भएर बसेका छौँ। त्यस कारण हामीले अझ पनि तपाईँ साथीहरूलाई भन्छु भनेदेखि कुनै साथीहरूले रगत ब्लड डोनेसन क्याम्प चलाउनु तपाईँलाई गाह्रो हुन्छ भनेदेखि हाम्रो लायन्स क्लब ब्लड सर्कललाई कन्ट्याक्ट गर्नुहोला। हामी भोलिन्टियरका साथ, हामी ब्लड ब्याङ्कका साथ आएर हामी तपाईँहरूको सामु आएर आज जस्तै सेवा गर्न हामी तयार छौँ। यति भन्दै म लगायत मेरा लायन्स क्लबका साथीहरू सबैको तर्फबाट आज ऋषि पञ्चमीको शुभ कामना दिँदै सानो मन्तव्य यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। दिएको रगतमा 3 जनाको ज्यान बच्यो सर। अनि जुन हामी रगत दिन्छौँ नि, त्यो रगत हामी चाहिँ आज काठमाडौँभन्दा बाहिर पठाउँछौँ सर। त्यो रगत जस्तो भरतपुरमा, चितवनमा क्यान्सर पेसेन्टहरूलाई जुन डिमान्ड छ, त्यो रगत तपाईँले दिएको रगत त्यो पठाएर उहाँ मान्छेको उद्धार होस् र ज्यान बचोस्, त्यो हामी कामना गर्छौँ। धन्यवाद।
फोटो खिचिदिने हो? ठिकै छ।
हजुर। माथि अहिले को पनि चिनेन। यस, नामै हेलो ब्रदर्स।
ए यहाँ थाहा परेछ, यहाँ म नमस्ते, म सिद्धि डंगोल, हेलो ब्रदर्सको तर्फबाट अध्यक्ष सिद्धि डंगोल हैन। अहिले हामीले यो कोभिड-19 को परिस्थिति, विषम परिस्थितिमा हामीले यो चाहिँ 2077 सालमा हामीले पहिलो कोभिडमा चाहिँ हामीले रक्तदान कार्यक्रमको सुरु गरेको थियौँ। अनि अहिले चाहिँ हामीले सेकेन्ड यो लकडाउनमा चाहिँ हामीले अहिले सेकेन्ड यो ब्लड डोनेसन कार्यक्रम गर्दैछौँ। पहिलोमा चाहिँ हामीले सोचेको भन्दा बेसी प्याकेट उठाएको थियौँ हामीले।
हो।
अहिले आएको चाहिँ अहिले चाहिँ यो विषम परिस्थितिमा चाहिँ अहिले चाहिँ हामीले ठिकै छ, राम्रै भइरहेछ होइन, राम्रै आएको छ भनौँ चाहिँ। अनि त्यहाँबाट अहिले चाहिँ म चाहिँ एउटा चाहिँ मानव सेवाको लागि चाहिँ हेलो ब्रदर्सद्वारा रक्तदान कार्यक्रमको लागि चाहिँ पहल गर्दैछु हैन। त्यसको लागि कोअर्डिनेटर मेरो बहिनी अनिता डंगोल यहाँ हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। अनि त्यहाँ सहयोगी फेरि अर्को बहिनी छ यता सुनिता डंगोल श्रेष्ठ,
प्लिज,
उहाँले पनि सहयोग गर्नुभएको छ। अनि हाम्रो हाकु पटासी पुचो हुनुहुन्छ, महिला पुचो, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि सहयोगी हाटहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी आउँदा दिनहरूमा पनि यस्ता यस्ता प्रोग्रामहरू गर्न सकौँ हामीले राम्रोसँग होइन। अब लगत्तै हामी चाहिँ दसैँ तिहारको बिचमा चाहिँ हामी चाहिँ लायन्स क्लब इन्टरनेसनल कोअर्डिनेट गरेर चाहिँ हामी चाहिँ सोलो जाने कार्यक्रम भइरहेछ। त्यसको लागि पनि म सबै सहयोगी हाटहरूलाई आग्रह गर्न चाहन्छु होइन भन्दै म यो हेलो ब्रदर्सको तर्फबाट आजको प्रोग्राम यहीँ समापन गर्न चाहन्छु।
मैले सानो एउटा कुरा राखेँ सर, रक्तदाताहरूलाई के भन्न चाहनुहुन्छ सर?
रक्तदाताहरूलाई म चाहिँ सबै रक्तदाताहरूलाई के भन्नु छ, कुनै पनि विषम परिस्थितिमा आपत परेको खण्डमा हामीले त्यहाँ नम्बर राखेका छौँ 9851026640 अनिल रत्न तुलाधर, 9851026640 अनिल रत्न तुलाधर, 985110 सिद्धि डंगोल, 9851074716 सिद्धि डंगोललाई कन्ट्याक्ट गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।